अब कुनै पनि महिला कामदार कुवेतमा गयो हैन, जाने क्रममा के हुन्छ भन्दाखेरि तपाईको फ्री भिजा फ्री टिकटमै जाने हो। त्यो फ्री भिजा फ्री टिकट भनेको चाहिँ जो घर मालिक हुन्छ कुवेतको मालिकले चाहिँ स्पोन्सर गर्ने हो हैन।
उम्, उम्, उम्,
आफ्नो घरको कामदार चाहिने अवस्था भइसकेपछि त्यहाँ कुवेतमा भएको अफिस र नेपालको एजेन्टलाई चाहिँ 3 लाखदेखि 4 लाख रकम बुझाएको हुन्छ।
उम्,
त्यो रकम बुझाइसकेपछि नेपाली श्रमिक महिलालाई चाहिँ त्यहाँको कुवेती घर मालिकले किनेर लाने हो।
उम्।
नेपालको नेपाली भाषामा प्रश्न भन्नुपर्दा त्यो बेचिएको, उसले बेचिएको,
नेपाली चेली कुवेतमा बेचिएको। पहिला मुम्बई बम्बईमा बेच्थ्यो भने त अहिले कुवेतमा बेचिएको।
बम्बईमा बेच्छ भन्थ्यो, अहिले कुवेतमा बेचिएको हो।
उम्,
त्यसपछि त्यो महिला विदेशमा पुग्यो, पुगेपछि त्यो महिलाले काम गर्न सकेन, भनेको जस्तो काम त्यहाँ गर्न सक्दैन। अब नेपालमा 8 घन्टा 10 घन्टा काम गर्न नसक्ने हैन दिदीबहिनीहरूले त्यहाँ गएर 22 घन्टा हैन तपाईँको चाहिँ 18 घन्टा काम गर्ने सम्भव छैन।
उम्,
एउटा बच्चा एउटा वृद्ध आइमै हेर्ने भनेर लगेको हुन्छ, त्यहाँ लाँदाखेरि तपाईँको चाहिँ 4-5 जना बच्चाहरू, 2-4वटा वृद्ध आइमै बुढाहरू हैन हेरचाह गर्न गर्दा चाहिँ सम्भव हुँदैन क्या।
उम्,
तपाईँको 18 घन्टादेखि 22 घन्टा काम गर्नुपर्ने हुन्छ। भइसके पश्चात उहाँ चाहिँ नेपाल आउन चाहनुहुन्छ, किनकि उहाँ त्यहाँ पुगेर काम गर्न नसक्ने भएपछि नेपाल आउन खोज्नुहुन्छ। आउने क्रममा के गर्छ भन्दाखेरि जो व्यक्तिले पठाएको त्यो व्यक्तिले चाहिँ त्यो महिलालाई 3 लाख या 4 लाख रुपियाँ पैसा चाहिँ माग्छ एजेन्टले।
अँ,
जुन बेला तिमी बेचेको थियो त्यो बेला हामीले पैसा लिएको थियो, त्यो पैसा चाहिँ त्यहाँ फुलफिल गर्नुपर्छ, त्यो 4 लाख पैसा नदिइकन तिमी नेपाल आउन पाउँदैन भनेको हुन्छ।
उम्,
भनिसके पश्चात ती महिलाहरू जुन पीडित महिलाहरू हामी कहाँ ठोकिनुहुन्छ क्या, ठोकिसकेपछि यस्तो यस्तो समस्या पऱ्यो दाइ, यस्तो यस्तो भन्यो मलाई एजेन्टले यस्तो भन्यो भनिसके पश्चात हामीले तिम्रो 1 रुपियाँ पनि पैसा लाग्दैन होइन, हामी फ्री अफ कस्टमा तिमीलाई निकालिदिन्छौँ।
उम्,
त्यो एजेन्टको डिटेलली दिने, तपाईँहरूको आफन्तलाई हाम्रो कार्यालयमा पठाउने, निवेदन दिन लगाउने।
उम्,
निवेदन दिन लगाइसकेपछि हामीले चाहिँ मानव बेचबिखन ब्युरोसँग चाहिँ समन्वय गरेर हैन एजेन्टको फलोअप गरेर एजेन्ट कहाँ बस्छ, के गर्छ, कुन एजेन्टले पठाएको, उसको स्थायी ठेगाना कहाँ हो, के हो, सबै पत्ता लगाएर एजेन्टलाई हामी मानव बेचबिखन ब्युरोसँग समन्वय गरेर समात्छौँ। उद्धारको नाममा चाहिँ ठगी काडेहरू अगाडि बढेको छ होइन, पीडितलाई महापीडित बनाइरहेछ भन्ने कुराहरू मैले सुनेको पनि छु होइन।
उम्,
अब त्यो एक्ज्याक्ट हामीले देखेको छैन, मिडियामा चाहिँ सुनेको छु। तर उहाँले जे जति जुन बोल्नु भएको छ नि त्यो कुराहरू चाहिँ खास गलत हो जस्तो लाग्छ मलाई, किनकि सामाजिक काम गर्ने मान्छेले कहिले पनि पीडितलाई महापीडित बनाउँदैन।
उम्,
तर म के भन्न चाहन्छु भन्दा उहाँले जुन एउटा शब्द बोल्दाखेरि चाहिँ कुनै पनि महिला कुवेतमा घरेलु कामदारका लागि गएको थियो, जाने महिला नेपाल आउने क्रममा पनि सङ्घ सङ्गठनले चाहिँ ठग्यो भनौँ न होइन, ठग्यो, यति रकममा बनाइयो, यति रकम माग्यो, उहाँहरूलाई झन् पीडामाथि पीडा थपिदियो भन्ने कुरा आएको छ।
अँ। पीडितमाथि पीडित बनाइदियो।
त्यो चाहिँ गलत हो। त्यो चाहिँ उहाँले के सोचेर भन्नुभयो त्यो मलाई थाहा भएन।
उम्,
तर हामीले काम गर्ने क्रममा चाहिँ म चाहिँ अब जे होस् वास्तविक यो रियालिटी घटनाको बारेमै भनिदिन्छु। यो भनेको जिम्मेवारीलाई मेरो पद बढ्नुभन्दा पनि यो काम थपेको भन्ने कुरो बुझ्छु म होइन।
उम्,
हिजो म एउटा राष्ट्रिय सङ्घ मात्र चलाएर बस्दाखेरि मेरो मातहतमा म अध्यक्षता ग्रहण गरेर आफ्नो अध्यक्षतामा मैले आफ्नोभन्दा तल निकायको पदाधिकारीहरूसँग समन्वय गरेर काम गर्नु र अहिले चाहिँ म समाजवादी ट्रेड युनियन महासङ्घको वरिष्ठ उपाध्यक्ष भइसकेपछि मैले हिजो राष्ट्रिय सङ्घ मात्र चलाउँथेँ भन्दाखेरि अहिले चाहिँ मैले अब यो ट्रेड युनियन नै चलाउनु पर्ने छ होइन, किनकि मभन्दा माथि अध्यक्ष हुनुहुन्छ र उहाँको अन्डरमा बसेर चाहिँ फेरि महासङ्घ पदाधिकारीहरूलाई चलाउनलाई चाहिँ अहिले अलिकति जिम्मेवारीपूर्ण नै हो, अलिक कठिनाइ नै छ, चुनौतीपूर्ण छ।
उम्, उम्। चुनौतीपूर्ण छ है। अब तपाईँ उता तपाईँको अध्यक्षतामा स्वतन्त्र वैदेशिक श्रमिक उद्धार सङ्घ पनि छ होइन? उहाँहरूले पनि उद्धारको कार्य त जुन सामाजिक कार्य त गरिरहनु भएको छ। तपाईँ अहिले यता आउनु भएको छ, केही फरक पाउनु भएको छ सङ्घमा रहनु र तपाईँ अघि नै भन्नुभयो महासङ्घमा रहनु र सङ्घमा संस्थामा रहनु?
फरक त खासै त्यस्तो फरक त केही पनि छैन, किन भन्दाखेरि अब काम गर्ने शैली सिस्टम एउटै हो होइन, त्यो आफूमा डिपेन्ड हो होइन। फरक बनाउनु र नबनाउनु भन्ने कुरा चाहिँ आफूले सहज तरिकाले आफ्नो जिम्मेवारी आफूले गर्नुपर्ने कर्तव्यलाई पुरा गर्न सक्छ भने फरक हुँदैन होइन, गर्न सकेन भने कठिनाइ हुने हो। तर मैले त्यति फरक देखेको छुइनँ।
अब तपाईँले तपाईँको काँधमा भनौँ न जिम्मेवारी पनि थपिएको छ, तर बजारमा अलिकति हो हल्ला पनि छ, किनभने संस्थाहरूले यसरी श्रमिकको नाम गरेर चाहिँ अलिकति बजारमा ठगी धन्दा गरिरहेछ भन्ने एक खालको आवाज पनि काहीँ न काहीँ उठेको देखिन्छ, असन्तुष्टि देखिन्छ। यो विषयमा तपाईँले चाहिँ अध्ययन अनुसन्धान केही गर्नुभएको छ?
मैले राम्रोसँग गरेको छु। मैले बजारतिर कुनै पनि मिडियाहरूतिर देखेको छु, सामाजिक सङ्गठनहरूले उद्धारको नाममा चाहिँ ठगी काडेहरू अगाडि बढेको छ होइन, पीडितलाई महापीडित बनाइरहेछ भन्ने कुराहरू मैले सुनेको पनि छु होइन। अब त्यो एक्ज्याक्ट हामीले देखेको छैन, मिडियामा चाहिँ सुनेको छु। तर उहाँले जे जति जुन बोल्नु भएको छ नि त्यो कुराहरू चाहिँ खास गलत हो जस्तो लाग्छ मलाई, किनकि सामाजिक काम गर्ने मान्छेले कहिले पनि पीडितलाई महापीडित बनाउँदैन। तर म के भन्न चाहन्छु भन्दा उहाँले जुन एउटा शब्द बोल्दाखेरि चाहिँ कुनै पनि महिला कुवेतमा घरेलु कामदारका लागि गएको थियो, जाने महिला नेपाल आउने क्रममा पनि सङ्घ सङ्गठनले चाहिँ ठग्यो भनौँ न होइन, ठग्यो, यति रकममा बनायो, यति रकम माग्यो, उहाँहरूलाई झन् पीडामाथि पीडा थपिदियो भन्ने कुरा आएको छ।
पीडितमाथि पीडित बनाइदियो।
त्यो चाहिँ गलत हो। त्यो चाहिँ उहाँले के सोचेर भन्नुभयो त्यो मलाई थाहा भएन। तर हामीले काम गर्ने क्रममा चाहिँ म चाहिँ अब जे होस् वास्तविक यो रियालिटी घटनाको बारेमै भनिदिन्छु। अब कुनै पनि महिला कामदार कुवेतमा गयो होइन, जाने क्रममा के हुन्छ भन्दाखेरि तपाईँको फ्री भिजा फ्री टिकटमै जाने हो। त्यो फ्री भिजा फ्री टिकट भनेको चाहिँ जो घर मालिक हुन्छ कुवेतको मालिकले चाहिँ स्पोन्सर गर्ने हो होइन। आफ्नो घरको कामदार चाहिने अवस्था भइसकेपछि त्यहाँ कुवेतमा भएको अफिस र नेपालको एजेन्टलाई चाहिँ 3 लाखदेखि 4 लाख रकम बुझाएको हुन्छ। त्यो रकम बुझाइसकेपछि नेपाली श्रमिक महिलालाई चाहिँ त्यहाँको कुवेती घर मालिकले किनेर लाने हो। नेपालको नेपाली भाषामा प्रश्न भन्नुपर्दा त्यो बेचिएको, उसले बेचिएको,
नेपाली चेली कुवेतमा बेचिएको, पहिला मुम्बई बम्बईमा बेच्थ्यो भने त अहिले कुवेतमा बेचिएको।
बम्बईमा बेच्छ भन्थ्यो, अहिले कुवेतमा बेचिएको हो। त्यसपछि त्यो महिला विदेशमा पुग्यो, पुगेपछि त्यो महिलाले काम गर्न सकेन, भनेको जस्तो काम त्यहाँ गर्न सक्दैन। अब नेपालमा 8 घन्टा 10 घन्टा काम गर्न नसक्ने होइन दिदीबहिनीहरूले त्यहाँ गएर 22 घन्टा होइन तपाईँको चाहिँ 18 घन्टा काम गर्ने सम्भव छैन। एउटा बच्चा एउटा वृद्ध आइमै हेर्ने भनेर लगेको हुन्छ, त्यहाँ लाँदाखेरि तपाईँको चाहिँ 4-5 जना बच्चाहरू, 2-4वटा वृद्ध आइमै बुढाहरू होइन हेरचाह गर्न गर्दा चाहिँ सम्भव हुँदैन क्या। तपाईँको 18 घन्टादेखि 22 घन्टा काम गर्नुपर्ने हुन्छ। भइसके पश्चात उहाँ चाहिँ नेपाल आउन चाहनुहुन्छ, किनकि उहाँ त्यहाँ पुगेर काम गर्न नसक्ने भएपछि नेपाल आउन खोज्नुहुन्छ। आउने क्रममा के गर्छ भन्दाखेरि जो व्यक्तिले पठाएको त्यो व्यक्तिले चाहिँ त्यो महिलालाई 3 लाख या 4 लाख रुपियाँ पैसा चाहिँ माग्छ एजेन्टले। जुन बेला तिमी बेचेको थियो त्यो बेला हामीले पैसा लिएको थियो, त्यो पैसा चाहिँ त्यहाँ फुलफिल गर्नुपर्छ, त्यो 4 लाख पैसा नदिइकन तिमी नेपाल आउन पाउँदैन भनेको हुन्छ। भनिसके पश्चात ती महिलाहरू जुन पीडित महिलाहरू हामी कहाँ ठोकिनुहुन्छ क्या, ठोकिसकेपछि यस्तो यस्तो समस्या पऱ्यो दाइ, यस्तो यस्तो भन्यो मलाई एजेन्टले यस्तो भन्यो भनिसके पश्चात हामीले तिम्रो 1 रुपियाँ पनि पैसा लाग्दैन होइन, हामी फ्री अफ कस्टमा तिमीलाई निकालिदिन्छौँ। त्यो एजेन्टको डिटेलली दिने, तपाईँहरूको आफन्तलाई हाम्रो कार्यालयमा पठाउने, निवेदन दिन लगाउने। निवेदन दिन लगाइसकेपछि हामीले चाहिँ मानव बेचबिखन ब्युरोसँग चाहिँ समन्वय गरेर होइन एजेन्टको फलोअप गरेर एजेन्ट कहाँ बस्छ, के गर्छ, कुन एजेन्टले पठाएको, उसको स्थायी ठेगाना कहाँ हो, के हो, सबै पत्ता लगाएर एजेन्टलाई हामी मानव बेचबिखन ब्युरोसँग समन्वय गरेर समात्छौँ। समातेर ब्युरोले समातेर लान्छ, लगिसकेपछि उसलाई हप्ता दिन 10 दिन 15 दिनभित्र नेपाल आइपुग्छ। आए पश्चात ती दिदीबहिनीहरूले खुसी भएर सङ्गठनलाई सहयोग गरेको चाहिँ छ, नगरेको चाहिँ म भन्दिनँ। कुनै दिदीबहिनीले 20,000 सहयोग गरेको छ, कुनैले 30,000 सहयोग गरेको छ, कुनैले 3,000 सहयोग गरेको छ, कुनैले 40,000सम्म पनि सहयोग गरेको छ। किनकि तपाईँहरूले गरेको कार्य हामी एकदम खुसी लागेको छौँ। त्यो एजेन्टले मलाई 4 लाख रुपियाँ मागेको थियो, तर एजेन्टलाई 4 लाख रुपियाँ तिर्नुभन्दा तपाईँलाई म यो 40,000 दिन्छु भनेर खुसी भएर सहयोग चाहिँ हामीलाई गरेको छ,
त्यसमा त कुनै आपत्तिको कुरै रहेन।
त्यसमा आपत्ति छैन। त्यही कुराहरू चाहिँ अहिले मार्केटमा चाहिँ सङ्गठनको नाम लिएर, उद्धारको नाम लिएर चाहिँ होइन विभिन्न बाना बनाएर चाहिँ ठगी गरेको भन्ने कुरा आइरहेको छ नि समाचार, त्यो चाहिँ झुटो हो। तर अहिले सङ्गठन धेरै छ नेपालमा होइन। अब मेरो स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घ रह्यो, अब अर्को पनि 3-4वटा सङ्गठन छ, हजुरहरूलाई थाहा नै होला। अरूले के गर्यो कसो गर्यो त्यो मलाई थाहा छैन, तर मेरो स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घले चाहिँ होइन आजसम्म त्यसरी कोही कसैसँग रकम लिएको छैन।
आजसम्म।
हामीले जति महिलाहरूलाई अब पुरुषहरूलाई उद्धार गरेका छौँ, उहाँहरूले स्व इच्छाले हामीलाई सङ्गठनलाई सहयोग गर्नुभएको छ। सहयोगको कुराहरू लिन पाउने हो, कानुनले पनि कोही कसैले सहयोग गर्यो भने लिन पाउने व्यवस्था छ। जबरजस्ती कोही कसैलाई तिम्रो निकाल्ने बापत मलाई यति रकम ले भनेर रकम लिनु गलत हो होइन। उहाँले स्वेच्छाले दिएको रकम लिन नपाउने भन्ने कानुनमा त उल्लेखित छैन। कुनैले जबरजस्ती गरेको अवस्थामा है त्यो त ठग धन्दा चलाएको अवस्थामा कानुनले कारवाही गर्ने कुरा रह्यो र उहाँले स्वेच्छाले दिएको रकममा चाहिँ कोही कसैले हस्तक्षेप गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरूको संस्थाले चाहिँ जस्तै कुनै पनि भनौँ न, कुनै त असमर्थै होला होइन, त्यस्ता चेलीबेटीहरू पनि उद्धार गर्नुभएको छ?
भन्नाले असम छ, धेरै छ नि, धेरै निकालेको छ त्यो बहिनीहरूलाई।
फ्री अफ कस्ट
जति हामीले प्रायः मिडियामा कति बहिनीहरू हामीले उद्धार गरेको बहिनीहरू रोएर आउनु भएको छ। एउटा तपाईँको देवी पासवान भन्ने बहिनीको भिडियो पनि हामीसँग छ, मेरो टिकटकमा छ, तपाईँको मिडियाबाट पनि सायद इन्टरभ्यू भएको होला होइन। त्यो बहिनीलाई मैले स्वयं आफ्नो पकेटको 5,000 पनि पैसा दिएको छु है, त्यो पठाएको छु।
दिएर पठाउनु भएको 500।
त्यो बहिनीलाई मैले फ्री अफ कस्टमा 1 रुपियाँ पनि पैसा उहाँले मलाई सहयोग गर्न सक्नु भएन क्या, सङ्गठनलाई सहयोग गर्न सकेन होइन, मैले उहाँलाई पैसा दिएँ। अर्को एउटा खुलाल भन्ने बहिनीलाई पनि मेरो कार्यालयमै मैले 5,000 सहयोग गरेको छ। त्यो मैले व्यक्तिगत सङ्गठनको तर्फबाट नभइकन मैले आफ्नो व्यक्तिगत सहयोग गरेको छु। हाम्रो सिद्धान्त, हाम्रो सोच, हाम्रो विचार के हो भने हाम्रो नेपालमा विभिन्न क्याटेगोरीमा रहेको श्रमिकहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएर अलपत्र पर्ने, दुःख पाउने होइन चेलीबेटी अथवा दाजुभाइहरूलाई उद्धार गर्नको लागि स्थापना भएको सङ्गठन हो। यो मान्छेले भन्छ सङ्गठनको नाममा पैसा कमाएको छ होइन, आफ्नो व्यक्तिगत लाभ लिएको छ भन्ने कुरो गरिरहेको छ नि, त्यो हाम्रो सङ्गठनबाट हुँदैन। उहाँहरूको स्वइच्छाले डोनेसन गर्नुहुन्छ, हामी एक्सेप्ट गर्छौँ होइन। उहाँले दिनुहुन्छ, हात थाप्न त पायो नि त, दिएको कुरा त हात थाप्न पायो, तर हामी जबरजस्ती खोसेर लिने हामीले कार्य गरेका छैनौँ।
पायो। यति नै चाहिन्छ भन्ने क्राइटेरिया तोक्नु भएको छैन।
त्यसरी तोकिन, श्रमिकको हकहितको लागि काम गर्ने मान्छेले क्राइटेरिया तोकेर काम गर्नु त दलालभन्दा तल निकायको मान्छे भयो नि हामी होइन। दलालले चाहिँ 4 लाखमा बेचिया छ, फेरि नेपाल निस्किनको लागि पनि 4 लाख रुपियाँ मागेको छ र हामी कहाँ हार गुहार माग्न आउने महिलालाई फेरि पैसा मागेपछि के हो त? त्यो दलालभन्दा पनि हामी फटा देख्यो नि होइन, हाम्रो नियत त दलालको भन्दा पनि फटा भयो नि। त्यो कारणले गर्दा हामी यति लाग्छ भन्ने होइन, उहाँको स्वइच्छाले दिनुभएको छ, जतिले दिनुभएको छ स्वइच्छाले दिनुभएको छ, भइसके पश्चात उहाँको स्वइच्छाले दिनुभएको छ।
उद्धार भइसकेपछि पनि।
अब मलाई अब हिजो अस्ति भर्खर पनि तपाईँ इराकबाट एउटा बहिनीलाई मैले उद्धार गरेको थिएँ होइन, उहाँले मेरो कार्यालयमा आउनुभयो, मलाई जुत्ता ल्याइदिनु भयो। भएको कुरा प्रष्ट कुरा होइन, इराकबाट जुत्ता ल्याइदिनु भयो। तपाईँको त्यो के भन्छ अर्को खजुरी हुन्छ नि, खजुरी खजुर होइन, खजुर ल्याइदिनु भयो, चक्लेटहरू ल्याइदिनु भयो।
खजुर।
कति त योभन्दा अगाडिको महिनामा एउटा बहिनी आउनुभएको थियो, सिन्धुपाल्चोकको शेर्पा एउटा बहिनी, उहाँले मलाई पर्फ्युम हुन्छ नि सेन्ट, त्यो 2-3 वटा ल्याइ, त्यो उहाँको स्वइच्छाले ल्याइदिने कुरा मैले एक्सेप्ट गर्ने कि नगर्ने? मैले यो लिएँ भनेर दबाब के जबरजस्ती गरेर पो लिनु भएन त। तपाईँको कामप्रति हामी खुसी छौँ, तपाईँले गर्नुभएको काम चाहिँ एकदम राम्रो छ होइन। अहिले राज्यले गर्नुपर्ने कामलाई चाहिँ राज्यको एउटा अङ्ग बनेर होइन भोलिन्टियरको रूपमा तपाईँले काम गर्नुभएको छ, तपाईँको कामलाई म उच्च सम्मान गर्छु भनेर कोही कसैले मलाई केही गिफ्टहरू ल्याइदिन्छ भने हो भन्छ भने मैले त्यो कुरालाई स्वीकार्ने कि नस्वीकार्ने?
एप्रिसिएट गरे हो नि त्यो त होइन।
चाहिँदैन भन्नु त भएन, दिएको कुरालाई चाहिँदैन भन्नु भएन नि, म लिन्छु। किनकि मेरो सिद्धान्त के छ भन्दाखेरि नेपालमा अहिले जतिजना छ अहिलेको हिसाबमा मैले बुझ्दाखेरि 200 देखि 300 को हाराहारीमा कुवेतमा मान्छे पठाउने एजेन्टहरू छ होइन। एजेन्टहरूसँग मेरो दिन प्रतिदिन महिला उद्धारको लागि भनेर मेरो फोन कन्भर्सेसन हुन्छ। हुने क्रममा कति एजेन्टले मलाई चिया खाउँ, कफी खाउँ, तपाईँलाई के चाहिन्छ दाइ होइन, तपाईँलाई जुत्ता चाहिन्छ कि भनेको जस्तो, तपाईँलाई चाहिँ पर्फ्युम चाहिन्छ कि भनेको जस्तो होइन, तपाईँलाई मोबाइलको समेत अफर गरेको थियो कि मलाई घुसहरू।
यसो घुस स्वरूप।
एउटा एजेन्टले मलाई आइफोन 16 होइन, अहिले नयाँ छ नि 16 प्रो म्याक्सै लिएर आएको थियो क्या, सिलप्याक बटनै राखेर क्या। तर मैले उसलाई भने भाइ तिम्रो म पानी पनि खाँदिनँ, म विशुद्ध रूपमा श्रमिकको होइन वैदेशिक रोजगारीको सिलसिलामा गएर अलपत्र परेको दाजुभाइ दिदीबहिनीको हक हितको र उहाँलाई नेपाल उद्धार गर्नको लागि स्थापना भएको सङ्गठनको अध्यक्ष हो, तिम्रो यो आइफोन प्रो म्याक्स तिम्रो चिया खाने मान्छे होइन। मैले उसको मुखमा भनेको छ, सायद उसले यो भिडियो हेरेर बसेको छ भने
मलाई नै भने उहाँले थाहा पाउनु।
मलाई नै भनेको भन्ने कुरो उसलाई प्रश्न हुन्छ। अब एक्ज्याक्ट भएको कुरा हो। अहिलेसम्म हाम्रो सङ्गठनबाट त्यस्तो हुँदैन, कुनै पनि सङ्गठनको पदाधिकारीहरूले पनि त्यस्तो गलत कार्य गरेको छैन। र जबसम्म मैले यो समाजवादी ट्रेड युनियन महासङ्घको वरिष्ठ उपाध्यक्षको पद निर्वाह गर्छु र स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको अध्यक्ष जबसम्म म बन्छु नि तबसम्म मेरो सङ्गठनबाट कुनै पनि खालको उपद्रव हुँदैन।
जस्तै छ नि सर, अब तपाईँ पहिला स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घमा चाहिँ हुनुहुन्थ्यो, तपाईँ एउटा सीमित थियो क्या तपाईँको यो क्राइटेरिया, तपाईँ त्यो संस्थाको मात्र अध्यक्ष हुनुहुन्थ्यो, त्यो संस्थालाई तपाईँले सजिलै कन्ट्रोल गर्न सक्नुहुन्थ्यो। तर अहिले त यो जुन ट्रेड युनियनमा तपाईँ जुन वरिष्ठ अध्यक्ष हुनुभएको छ, यसको अन्डरमा त धेरै यस्ता संस्थाहरू छन् होइन, उद्धार गर्ने संस्थाहरू होइन। अब ती संस्थाहरूलाई पनि कन्ट्रोल गर्ने जिम्मा तपाईँको काँधमा आएको छ। हिजो के गरे, हिजो कसले के थाहा होइन, त्यसरी पीडितहरूलाई पीडित पनि बनाए कि भन्ने आवाज पनि आउला। तर अब त तपाईँ आइसकेपछि त त्यो चाहिँ अब यो जुन समाजवादी ट्रेड युनियनसँग सम्बन्धित यो उद्धार कार्यमा जति पनि संस्थाहरू छ, ती संस्थाहरूले चाहिँ यस्तो बदमासी गर्दैन भन्ने ग्यारेन्टी चाहिँ दिन सक्नुहुन्छ?
होइन, मैले किनकि म यहाँ आएको आज 3 दिन भयो, मैले पत्रहरू सबै सङ्गठनहरूलाई रेडी बनाउँदैछु। हाम्रो समाजवादी ट्रेड युनियनमा स्वतन्त्र समाजवादी ट्रेड युनियन महासङ्घको मातहतमा रहेको भातृ सङ्गठनहरूले कुनै पनि सङ्गठनलाई हानि नोक्सानी हुने टाइपको र हाम्रो सङ्गठनको विधान विपरीत, उद्देश्य विपरीत कार्य गरेको अवस्थामा तपाईँहरूको सङ्गठन स्वतः खारेज हुनेछ भनेर मैले एउटा पत्र बनाउँदैछु। किन भन्दाखेरि चाहिँ यो अब मेरो जिम्मेवारी थपेको कारणले गर्दा, यहाँको वरिष्ठ उपाध्यक्ष भएको कारणले गर्दा हाम्रो आदरणीय अध्यक्षज्यू नवराज दाईले सम्पूर्ण जिम्मेवारी मलाई दिनुभएको छ। आफू हाम्रो सङ्गठनमा आबद्ध भएको 20वटा सङ्गठन छ होइन, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घमा आबद्ध भएको 20वटा सङ्गठन छ। त्यो सङ्गठनको सम्पूर्ण पदाधिकारीहरू अध्यक्षहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले पत्र बनाउँदैछु क्या।
ए
किनकि अबको दिनमा, हिजोको दिनमा म एउटा राष्ट्रिय सङ्घ मात्र चलाएर बसेको थिएँ, मेरो जिम्मेवारी भनेको मेरो राष्ट्रिय सङ्घको मात्र थियो होइन, महासङ्घको मेरो टाउको दुखाइको विषय थिएन। तर अहिले म महासङ्घको वरिष्ठ उपाध्यक्ष भएर आइसकेपछि त मेरो मातहतमा चल्ने 20वटा राष्ट्रिय सङ्घलाई त मैले हेर्नु पऱ्यो। हेर्दाखेरि भोलिको दिनमा कोही कसैले उपद्रव पनि गर्न सक्छ होइन, उठ्न सक्छ।
तपाईँमाथि प्रश्न उठ्न सक्छ,
किनकि एउटै घरमा मान्छे छोरा 5वटा भाइ जन्मेको छ भने कुनै पुलिस हुन्छ, कुनै आर्मी हुन्छ, कुनै डक्टर हुन्छ, कुनै चोर हुन्छ होइन, कुनै अब बलात्कारी हुन्छ नि, अब नेचर एउटै हुन्छ भन्ने हुँदैन क्या।
कुनै चोर हुन्छ।
हो त्यो कारणले गर्दा पनि हाम्रो मातहतमा रहेको सङ्गठनहरूले उपद्रव गर्न सक्छ। तर त्यसको लागि चाहिँ मैले अगाडि नै उहाँहरूलाई सचेत बनाउनको लागि एउटा पत्र रेडी बनाउँदैछु। कुनै पनि गतिविधि गरेर सङ्गठनको बदनाम हुने गरी गतिविधि गरेको खण्डमा त्यसको जिम्मेवारी स्वयं आफै हुने र यो सङ्गठनबाट चाहिँ बर्खास्त गर्ने तरिकाको मैले एउटा माइन्ड रेडी बनाइसकेको छु।
ओके, यो 2-4 दिन अगाडि मात्रै तपाईँहरू त यो जुन एयरपोर्टमा निगरानी पनि राख्नुहुन्छ होइन, कति चाहिँ यो फ्री भिजा फ्री टिकटमा गइरहेको छ भन्ने कुराहरू, पछिल्लो समय भिजिट भिजाको कुराहरू पनि आए। यो 2-3 दिन अगाडि मात्रै भारतबाट लगभग 50 जना चाहिँ नेपाली चेलीहरू फर्काइएको छ होइन, यही कुवेतमा होइन, फ्री भिजा फ्री टिकटका। अहिले चाहिँ काहीँ न काहीँ सरकार चनाखो भएको अथवा यो स्टन्टबाजी हो कि के मान्नुहुन्छ यसलाई? तपाईँको व्यक्तिगत धारामा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, सरकार चनाखो भएको भन्दा पनि अहिलेको यो अवस्थामा के छ भन्दा गृहमन्त्रीको जुन भिजिट भिजा काण्ड चर्क्यो नि नेपालमा, तहल्का मच्यो नि, त्यो मचिसकेपछि गृह मन्त्रालयले अहिलेको लागि चाहिँ रोकथामै भनौँ न, हालको लागि चाहिँ यो कार्य नगरौँ भन्ने टाइपको अब व्हिप जारी गरे होला सायद होइन। अब त्यो मन्त्रालयको कुरा त सबै मलाई थाहा हुने कुरा रहेन। हो त्यो भएको अवस्थामा चाहिँ नेपालबाट सेटिङमा पठाउने चाहिँ गतिविधि रोकिएको भन्ने कुरा छ होइन। त्यही भएर चाहिँ प्रायः जस्तो अहिले इन्डियाको बाटो हुँदै गइरहेछ
त्यही त, तपाईँको नेपालमा त रोकियो नै, इन्डियामा समेत गएर चाहिँ पक्रिन अब सफल भयो, रोक्न सफल भयो भने चाहिँ काहीँ न काहीँ उपलब्धि भएको हो मान्नुहुन्छ?
होइन। यसलाई त नाटक चाहिँ भन्नुपर्छ। अब आफ्नो देशबाट आफ्नै अब काठमाडौँको मुटुमा रहेको होइन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट चाहिँ दिनको 400-500 महिला जाँदा चाहिँ रोक्न नसक्ने होइन। अब त्यो भारतमा पुगेको त 40जना महिला फिर्ता आएको कुरा होइन, त्यो त नाटक हो नि त।
हो हो
यस्तो त कति गएको गइ छ त, भारतबाट त गएको गएको छैन। प्रतिदिन तपाईँको नेपालको एयरपोर्टबाट दिनको 200जना जान्छ भने भारतबाट 400जना गएको हुन्छ क्या। किन भारतको बाटो सजिलो छ नि, सेटिङ गर्नु परेन। यहाँको के छ भन्दाखेरि एकजना महिलाको 50,000 हो सेटिङमा जाँदा, पुरुष जाँदाखेरि 40,000 बुझाउनु पऱ्यो।
ए
भारतमा त सेटिङ गर्नु पर्दैन नि त। त्यो कारणले गर्दा चाहिँ अहिलेको चाहिँ सरकार, अहिलेको गृहमन्त्री चाहिँ अलिक सक्षम है, फेरि भारतदेखि पनि होइन कुवेतमा बेचिन लागेको 40जना महिलाहरूले चाहिँ उद्धार गर्यो भनेर देखाउन खोजेको क्या। हिजोको विगतको बिग्रेको कामलाई अलिकति यो गृहमन्त्री चाहिँ अलि राम्रै रहेछ खास होइन, राम्रै काम गर्ने मान्छे रहेछ, विवादित बना मात्र होला भन्ने टाइपले चाहिँ विवादित मात्र बनाएको हो, तर वास्तवमा यो गृहमन्त्री सही छ भन्ने देखाउन खोजेको हो,
छवि सुधार्न खोज्दै हुनुहुन्छ।
छवि सुधार्न खोजे तर रियालिटीमा त्यो होइन। यहाँभन्दा बढी इन्डियाबाट गइरहेको हुन्छ। हामीले तपाईँको मानव बेचबिखन ब्युरोलाई पनि एकचोटि मैले जानकारी पनि गराएको थिएँ। लगभग तपाईँको 50-60 जनाको हाराहारीमा कुवेत पठाउन लाग्छ भारतबाट भन्ने कुरा मलाई सूचना आयो। सूचना आउँदाखेरि चाहिँ के छ भन्दाखेरि आधिकारिक रूपमा सम्बन्धित जाने मान्छेको आफन्तले निवेदन दिइसकेपछि मात्र आधिकारिक हुने भयो। अब कुनै कसैको सूचनाको भरमा त्यो कुरालाई आधिकारिक नमान्ने भएको कारणले त्यो बेला हामीले समात्न सकेनौँ। समात्न सक्ने भए त्यो बेला पनि समात्थ्यो नि त, समात्दैन थियो त होइन। मानव बेचबिखन ब्युरोले पनि त्यो बेला सहयोग गर्नुपर्ने हो नि होइन र,
तपाईँहरू सूचना दिँदा खासै वास्ता गर्नु भएन।
वास्ता गरेन। अहिलेको त प्रि प्लानमा हो। तर मानव बेचबिखन ब्युरो पनि यो कुरामा गल्ती छैन। मानव बेचबिखन ब्युरोको एउटा शाखा चाहिँ तपाईँको योभन्दा केही वर्ष अगाडि चाहिँ एयरपोर्टमा राखेको थियो नि।
त्यो छैन।
अहिले चाहिँ छैन।
जुन बेला चाहिँ तपाईँको अनुसन्धान अधिकृत अहिले एउटा सरकार केन्द्र चलाइरहनु भएको छ, हाम्रो आदरणीय सर अब पूर्व डिएसपी साहब हुनुहुन्छ, अहिले चाहिँ उहाँले चाहिँ तपाईँको सामाजिक के अरे तपाईँ साइबर क्राइम सम्बन्धी चेतनामूलक कार्यक्रमहरू चलाउनु भएको छ। घरेलु कामदारको लागि इराक, इजरायल, तपाईँको चाहिँ कुवेत, ओमनमा जाने महिलाहरूलाई चाहिँ नजानु भनेर चेतनामूलक कार्यक्रम अथवा कति पनि उहाँले उद्धार पनि गरिसक्नु भएको छ। त्यो बेला चाहिँ अनुसन्धान अधिकृत उहाँ हुनुहुन्थ्यो, उहाँको तपाईँले इन्टरभ्यूहरू पनि सुन्नुभयो होला, उहाँलाई धेरै मिडियाले इन्टरभ्यूहरू पनि लिनुभएको थियो। उहाँलाई अनुसन्धान अधिकृत बनाएर राखेको अवस्थामा त्यो बेला उहाँलाई हटाएको हो नि त, किनकि त्यहाँ त तपाईँको अध्यागमन विभागको चलखेल ठुलो हुन्छ। मानव बेचबिखनले त कुनै पनि व्यक्ति बेचिरहेको कुरो त हेरेर भन्न सक्दैन नि। मानव बेचबिखनको काम के हो त? कुनै पनि व्यक्ति वेश्यावृत्तिमा लगाएको छ, जबरजस्ती छ भने त्यो व्यक्तिलाई कारवाही कानुनी दायरामा ल्याउने।
बेचबिखन रोक्नु,
कुनै पनि महिला या पुरुषलाई कसैले बेचेको छ भने त्यसलाई उद्धार गर्ने र त्यो सम्बन्धित बेच्ने व्यक्तिलाई ल्याएर कानुनी कारवाही गर्ने त्यो निकाय हो नि।
उद्धार गर्नु।
हो, त्यो निकायको एउटा डेस्क नै राखेको, त्यो डेस्कलाई चाहिँ उहाँको लगभग एक महिना पनि टिक्न दिएन होला क्या। नेपाल यो यस्तो समय, हाम्रो देशको संयन्त्र यस्तो छ।
ओके, अन्त्यतिर छौँ होइन। अब तपाईँ सङ्घमा आउनु भएको छ, समाजवादी ट्रेड युनियन महासङ्घको होइन। अब यी चेलीबेटीहरू त बेचिँदैछन् होइन, फ्री भिजाको नाममा बेचिँदैछन्। अब यी रोकथामका लागि जस्तै यो सङ्घद्वारा चाहिँ अब केही जनचेतनामूलक कार्यक्रमहरू केही ल्याउने केही त्यस्तो योजना छ?
होइन, छ, अब छ। अस्ति भर्खर हामीले मेरो यो जुन हामीले चलाएको सङ्गठन स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको वार्षिक उत्सव मनाए होइन, त्यो बेला हजुरले देख्नुभयो। हामीले अब हाम्रो यो सङ्गठनको समाजवादी स्वतन्त्र ट्रेड महासङ्घको अध्यक्षलाई प्रमुख अतिथि, मानव बेचबिखन ब्युरोको डिएसपी साहब सुधीर राईज्यूलाई होइन अतिथि बनाएर चाहिँ एउटा हामीले कार्यक्रम गरेको छौँ।
नवराज
अब हामीले चेतनामूलक कार्यक्रमहरू राख्ने कोसिस गर्दैछौँ र यही महिनामा त सम्भव नहोला, त्यस भदौतिरबाट चाहिँ हामी सडकमा होइन सडकतिर राख्छौँ। र मैले हाम्रो मेरै आफ्नै म जन्मथलो दोलखा जिल्ला मेलुङ गाउँपालिकाबाट नै सुरु गर्ने निर्णय गरेको छु। जिल्ला जिल्ला हुँदै बिस्तारै अब देशभरि देशव्यापी रूपमा चाहिँ चेतनामूलक कार्यक्रमहरू राख्ने तयारी गरेको र हामी राख्छौँ, हामी छिटो नै राख्छौँ।
क्याम्पेनहरू।
अब
ओके, अन्त्यमा जाँदा जाँदै मैले तपाईँलाई सोध्न छुटेका होइन, तपाईँलाई भन्न लागेका केही छ भने भनिदिनुहोस्।
त्यस्तो केही पनि छैन, अहिलेसम्म केही पनि छैन। मेरो कार्य तपाईँले देखि नै रहनु भएको छ होइन, अहिलेसम्म गरि नै रहेको छ, भोलिको दिनमा पनि गर्ने नै छु होइन। विशुद्ध रूपमा म सामाजिक काममा केही गर्छु, अगाडि बढ्छु, समाजलाई एउटा परिवर्तन गर्छु होइन, समाजमा भएको बेतिथि भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्छु र विशेष गरी वैदेशिक रोजगारको सिलसिलामा जति गएछ यो देश केले चलेको छ, एउटा रेमिट्यान्सले चलेको छ। हाम्रो नेपालको सबैभन्दा ठुलो आय स्रोत भनेको तपाईँको वैदेशिक नै हो नि होइन, किनकि रेमिट्यान्सले चलेको छ यो देश हो।
रेमिटेन्सले चलायो,
त्यो रेमिट्यान्स तिर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वको विभिन्न मुलुकमा गएर अलपत्र परेको छ नि, उहाँहरूलाई राम्रोसँग सही तरिकाले उद्धार गर्न पाओस्। र म अर्को कुरा के चाहन्छु भने सकेसम्म उद्धार कार्य गर्न नपरोस् पनि भन्न चाहन्छु। किन भन्दाखेरि नेपालले एउटा यो राज्यले हाम्रो नेपालको श्रमिक दाजुभाइहरूलाई चाहिँ नेपालमै रोजगारको व्यवस्था बनाइदिएको भए आजको दिनमा खाडी मुलुकमा जाने, कुवेतमा गएर बेचिनुपर्ने दिन आउँदैन थियो होला सायद होइन। हाम्रो नेपालको सरकार नालायक नै भनौँ होइन, नेपालको सरकार गतिलो नभएर म्यानेजमेन्ट खराब भएको कारणले पार्टीसँग, विशेष गरी पार्टीलाई किन दोष दिनु, पार्टी एउटा सिद्धान्त एउटा विचार हो, जुनै पनि पार्टी होइन, पार्टीको सिद्धान्त विचार सबैको आफ्नो ठाउँमा राम्रो छ, सबै पार्टीको राम्रै छ, राम्रै हो नि।
राम्रै हुन्छ,
अब मैले अहिलेसम्म क्यालकुलेसन गर्दा बुझ्दा एउटा स्टडी म पनि गरिरहेको हुन्छु नि होइन, कार्यान्वयन गर्ने त्यहाँ बस्ने नेतृत्वले कार्यान्वयन राम्रो नगरेको कारणले गर्दा देशमा यो हालत भएको छ।
कार्यान्वयन मात्र नगर्ने कुरा।
भोलिको दिनमा सकेसम्म सुधारेर जानुहोस् उहाँहरूले पनि होइन। राजनीतिक दलका नेताहरूले चाहिँ अब साँच्चीकै यो देशको म नेता हो भने हाम्रो देशको जनतालाई चाहिँ मैले सेवा सुविधा दिनुपर्छ। हाम्रो देशको जनताहरू आजको दिनमा आएर खाडी मुलुकमा गएर चाहिँ अब तपाईँको 45 डिग्रीको घाममा होइन के अरे गएर काम गर्नुपर्ने अथवा कतै एउटा घर परिवारको लागि सुनौलो भविष्य देखेर गएको, कैयौँको श्रीमान बितेको छ, कैयौँको श्रीमती बितेको छ, कैयौँको चाहिँ अब कोख टुक्रो भएको छ, आमा बाउको एउटा सपना बोकेर गएको छोराछोरी होइन को मृत्यु भएको छ भने कुनै अब श्रीमती बालबच्चाको सुनौलो भविष्य बनाउनलाई गएको श्रीमानको मृत्यु भएर बाकसमा लास आएको छ। त्यस्तो दिनहरू चाहिँ कमी होस् भन्न चाहन्छु। किनकि हाम्रो देशमा रोजगारको व्यवस्था गरेर हाम्रै देशमा काम गर्न पायो भने परदेशको ठाउँमा जान पर्दैन थियो होइन। त्यो दिनहरू नआओस् र राज्यले पनि त्यो कुरालाई एकदम ध्यान आकर्षण गरोस् भन्न चाहन्छु।
ओके, तपाईँको यो कार्यकाल हैन, सफल रहोस्। हामी तपाईलाई शुभकामना पनि दिन्छौँ र आवश्यक परे खण्डमा फेरि पनि तपाईहरुसँग जोडिने बाचा गर्दै अहिले भने छुट्छौँ। तपाईलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद। हजुरहरूको पनि एउटा व्यस्तता कतै हुनुहुन्थ्यो होला, मेरो मनको कुरा र मैले मेरो सङ्गठनको बारेमा हैन, मैले गरेको कामहरूको बारेमा भन्न पाउँदा सामाजिक सञ्जालमा तपाईँहरू मार्फत सबैले देख्ने गरी हैन कुरा गर्न पाउँदाखेरि तपाईँहरूको मिडिया ग्रुपलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।